यो ल धेरै समयको अन्तरालपछि होइन यहाँ माछा लाग्न सफल भएको छ होइन।
जाल च्यात्तियो नि त्यहाँ चवात्त गर्छ यार।
के
अब लाग्छ होला क्या। जाल च्यात्यो के झ्वात्त गर्छ यार।
एउटा बुदुना मार्न सफल। यहाँ चाहिँ दुवाली मारेको ठाउँ रहेछ होइन, हिजो मारेको होला सायद। हामीले पहिले यता मारेर खाएको माछा, अहिले चाहिँ यहाँ 4-5 केजी जति माछा छोप्यो होला सायद, राम्ररी छोपेको भए दुवालीमा। यहाँनिर एउटा माछा लागिरहेको छ होइन। लामो समयको अन्तरालपछि दुईवटा माछा मार्न सफल। यो कता गयो के माछा? लास्टमा मात्रै तोकिदियो नि त यार।
त्यो त माछा मार्न सफल है। धेरै लामो समयपछि होइन दुईवटा माछा लाग्न सफल अहिले चाहिँ। यहाँनिर दुईवटा माछा लागिरहेको अवस्था छ।
दुई तल्ला हो।
जाल बगाएको अवस्था। ए छडामै गरिदिइराखेको छ। किन मजाले बगाइदिएको त अनि? लामो समयपछि के फेरि अब है माछा यार।
आङमा बाहिर परिरहेको थियो। के काट्न लाग्यो भने के?
भैँसी होला।
आज मासु ल्याइदिनु पर्छ यार। माछा हरायो होइन, मासु ल्याइदिन्छु।
पानीभित्रै माछा भेटेको जस्तो लागिरहेको छ त्यहाँनिर। ओ ल पिक्चर गुड सर्ट। यो ल फेरि अर्को माछा। Oh, nice shot, nice try man, good shot. ल है ल है, माछा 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 लागिरहेछ। ओ हो हो हो, उता घुम्यो उता घुम्यो। 3 piece, good shot, good piece.
ए बा ल गाई चाहिँ
ल अहिले एउटा फेरि माछा लाग्न सफल भएको छ यहाँनिर होइन। माछा सँगसँगै होइन गङ्गटा पनि लागेको अवस्था छ यहाँनिर।
लाने कि के गर्ने यसलाई?
यो गङ्गटा हो।
हेर्नुहोस् है गाई चाहिँ। ए भाँच्यो नि बिचरा यार। अब के गर्नु त नि, मारिदिनै पऱ्यो।
छातीमा भाला रोपी हत्या भन्छ गाइजलाई होइन।
आफ्नै हतियारले आफै मरिरहेछ यहाँ हेर।
को मार्ने
खाली। ओ नाइ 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 नाइ, बहुत गाह्रो अवस्था हो यो भनेको। हिउँदोको खोलामा त खासै गाह्रो हुन्न, त्यही पनि छराको छेउछाउमा चाहिँ गाह्रै हुन्छ। बर्खाको टाइममा हुन्छ नि गाह्रो त, खोलाले बगाउने हो कि उकिने हो पत्तै हुँदैन होइन। ए यो त बुजुना माछा लाग्न सफल ल है।
के के मार्ने यो माछा?
माछा कसरी मार्ने भन्ने भइरहेको छ अहिले माछा नलागेको कारण। ल अहिलेसम्म एक्लै खेलेको हाम्रो विशेष घरती मगर होइन, अहिले चाहिँ हाम्रो दाइ आउनु भएको छ, हाम्रै गाउँको दाइ हुनुहुन्छ। हो माथि जाल बनाउँदै हुनुहुन्छ, तयारी गर्दै कम्प्लिट झर्दै पछाडि खेल्दै हुनुहुँदो रहेछ। हामीले अहिले चाहिँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल ए दाइ धन्नै चिप्लिराखेको दाइ। ल अब चाहिँ दुईजना वारिपारी, एकजना वारी एकजना पारी हुने भन्ने कुरा भयो होइन। यता खाली उता दुई पिस, दुईतिरै खाली। बल्छी र कुरेलोले के पालै दिन्न अनि माछा मार्ने खोलैभरि हुन्छ।
राति पनि दिन पनि
हो
कति आउँछ
खाली, उता पनि खाली।
खेल्ने बेला हो। कति बज्यो?
जम्मै लेउमा आउने बेला हो त नि,
कति बज्यो?
माछा च्याप्पै नै।
टकोरे के हेर्दा हेरे त
कोहीले आधी किलोको माछा यही खोलामा मार्ने, कोहीले
200 ग्राम नै लागेको छैन अहिलेसम्म।
हो दिनभरि खेलेर आधी किलो पुऱ्याउन नसक्ने कोही।